नमस्कार, स्वागत छ जनता टेलिभिजन हेरेर बसिरहनुभएका सम्पूर्ण दर्शकवृन्दहरूलाई। कार्यक्रम लोकमालाको साथमा म उपस्थित भइसकेको छु हिरामाया वाइबा। साथसाथमा हुनुहुन्छ हाम्रो प्रिय अनि प्यारी शोभाजी पनि हुनुहुन्छ। आउनुहोस्, सदा चाहिँ हामी हजुरहरूसँग रमाइलो कुराकानी अनि रमाइलो फोनहरू लिने गर्छौँ है। हामीलाई फोन गर्न सक्नुहुनेछ अनि रमाइलो गीत सङ्गीत सुन्न अनि सुनाउन पनि सक्नुहुनेछ। त्यसका लागि पनि तपाईँ हामीलाई फोन गर्न सक्नुहुनेछ। हाम्रो नम्बर रहेको छ 410 7006मा फोन गरिरहनु होला है। हामी फोन गर्दै गर्छौँ, तपाईँहरूसँग कुराकानी रमाइलो गफगाफ गर्ने नै गर्दछौँ सदा चाहिँ। आउनुहोस्, आज पनि हामीसँग हुनुहुन्छ शोभा त्रिपाठीजी, स्वागत छ हजुरलाई।
धन्यवाद। नमस्कार, टेलिभिजन हेरेर बसिराख्नुभएका सम्पूर्ण दर्शक श्रोतालाई अब फोन गर्नुहोला। आज पनि हामी रमाइलो गर्नेछौँ र नयाँ प्रस्तोता तपाईँले थाहा पाइसक्नु भएको छ, चिनिसक्नु भएको छ, हिजोदेखि आइराख्नु भएको छ। अब तपाईँलाई साथी मेरो अनुपस्थितिमा हिरा माया वाइबा रहनेछिन्। आज भने हामी रमाइलो कुराकानी गर्नेछौँ। अनि कस्तो लागिरहेछ हिरालाई?
एकदम रमाइलो लागिरहेछ क्या।
डर त लाग्छ छैन नि?
अलिक डर त भइहाल्छ नि।
कतिपय साथीहरू छ नि, फोन गर्नु हुँदाखेरि त डर लाग्यो भन्नुहुन्छ, अनि आफै यही सेटमै बसेर बोलिराख्दाखेरि कतिको रमाइलो हुँदो रहेछ त।
हजुर, एकदम रमाइलो हुन्छ नि। अब फोन आयो भने झनै रमाइलो हुन्छ, तपाईँसँग बोल्न पाइरहेको छु झन् रमाइलो भइरहेछ।
हिजोको चाहिँ हाम्रो हिराको नखरा देखेर चाहिँ सबैजना खुसी छन् क्या। शोभाले नखरा पार्ने हो कि भनेको त हिरा शोभाको नि बाउ रहेछ, हिरा त्यति नखरा पार्ने रहेछ भने साथीहरू सबै दङ्ग छन् यहाँ पनि।
ल, त्यति साह्रो चाहिँ नभनिदिनु होला होइन। अब हेर्नेको नजर राम्रो होला सायद। म यस्तै छु कि अब अलि चञ्चल स्वभावको के, पहिल्यैदेखि त्यस्तो भएको कारणले गर्दाखेरि होइन। कसैले अब नचिनेकोलाई नयाँ नहोला, अब यस्तो गरिन् उस्तो गरिन् त भन्लान्, अब चिनेकोहरूले अब बुझिरहेकोहरूले यस्तै हो भन्लान् के कसो।
भन्लान्। फेरि कार्यक्रम पनि त रमाइलो छ, नखरा त पार्नु परिहाल्यो नि होइन, रमाइलो गर्नु परिहाल्यो
अन्त हाम्रो टिभी हेरेर बसिरहनु भएकोहरूलाई अलिकति रमाइलो दिनु पर्यो होइन। अलि नक्कल जक्कल नपारे त अब यति राम्री पनि त भइँदैन होला नि, के कसो
है। ठिक हो, ठिक हो। हिराले कुरा चाहिँ गजब गर्छ हो कि होइन? 410 7006 मा फोन गर्न सक्नुहुनेछ। आज हामी दुवैजना छौँ तपाईँसँग कुराकानी गर्नको लागि। फोन लाइनमा साथी आउनु भएको छ, हिराले स्वागत गर्ने है।
हुन्छ। नमस्कार, कहाँबाट को बोल्दै हुनुहुन्छ?
नमस्कार, बबरमलबाट हो।
र बगारमोडबाट को बोल्नु हुनुहुन्छ?
कृष्णमाया थापा।
कृष्ण मायाजी, सन्चै हुनुहुन्छ?
हजुर, सन्चै छु। अनि हजुरलाई हजुर नयाँ आउनु भएको रहेछ होइन?
हजुर हजुर, नयाँ आइरहेको छु।
ल,
अब दिदी नहुँदाखेरि म आउने गर्छु है तपाईँहरू सामु।
हस् हस्, ल।
कृष्ण माया थापा भनेपछि हेर्नुहोस्, मेरो सँगसँगै जोड्नु भएको रहेछ नि तपाईँको माया बिचमा।
हजुर, त्यही त, तपाईँको र मेरो त एउटै हुनुभएछ नि त।
अनि त भने पछाडि
तपाईँ पनि हिरा माया भए त म पनि कृष्ण माया पऱ्यो।
अनि
हाम्रो त लामो नाम परेछ अनि त्यहाँबाट।
त्यही त भने कस्तो मिलेको नाम परेछ है।
त्यही त, हामी त अब यसो हेर्दाखेरि मिलेकै जस्तो लाग्यो।
मितिनी बनाउनु पर्ला है भेटेर।
यसो गरौँ न,
मितिनी चाहिँ होइन कि हामी त यसो हेर्दाखेरि दिदीबहिनी पर्ने जस्तो रहेछ।
यसो गरौँ न कृष्णमायाजी, तपाईँहरूको भाषामा एकछिन कुरा गरौँ न।
हजुर
आज अन्तर्राष्ट्रिय आदिवासी दिवस पनि हो क्या,
हजुर,
आज अन्तर्राष्ट्रिय आदिवासी दिवस पनि हो। यही उपलक्ष्यमा तपाईँहरू दुईजनाको आफ्नै भाषामा कुरा गर्नु न, कस्तो हुँदो रहेछ सुनौँ।
कस्तो हाम्रो भाषामा?
अनि शोभाजी, उहाँ त अनि थापा हुनुहुन्छ, अनि म तामाङ पऱ्यो नि त।
हजुर। ए मैले त उहाँ पनि वाइबा भन्ने ठाने चाहिँ कृष्णमाया मात्रै याद छ नि त मलाई। अनि तर कृष्णमायाजी, हजुर हजुर,
म त घर मात्रै थापा हो नि फेरि। मेरो घर मात्रै थापा हो नि त।
त्यही त, तपाईँ त थापा होइन नि होइन?
हजुर,
तपाईँ थापा होइन नि माइती त?
कसरी थाहा पाउनु भयो त अनि?
तपाईँको आवाज ल्याङ्ग्वेजबाट उहाँको तामाङ ल्याङ्ग्वेज आइरहेछ
त्यही त,
हो कि होइन?
हो हो,
अनि
ल ल, एकछिन कुरा गरौँ न त नि, कुरा गरौँ न त नि, तामाङ भाषा कुरा गरौँ ल।
कसरी थाहा पाउनु भयो? हजुर हजुर,
तामाङ भाषा कुरा गरिदिउँ न त नि आज।
हाम्रो शोभा बहिनीले बुझ्दैन नि फेरि।
होइन, बुझ्छु म,
म बुझाउला नि उहाँलाई, म छुँदैछु नि, अनि टेन्सन नलिनु।
बुझ्छु कि म बुझ्छु। तामाङ साथीहरू धेरै हुनुहुन्छ, म बुझ्छु कि।
हजुर, हो?
हो कि?
दुईजनाकै घर धादिङमै परेको रहेछ फेरि होइन?
अनि लौ त त्यो सबै कुरा गरौँ त तामाङ भाषाबाट। आज आदिवासी दिवस मनाउनु पर्ने भएको छ कार्यक्रम लोकमालामा।
हो?
अनि
मेरो त फेरि आज त यहाँ टिभीमा लाइन पनि छैन।
ल नभए पनि केही हुन्न, बोलौँ त, बोलौँ त हिरा, बोलौँ पहिला।
भरे हेर्नु होला नि 10 बजेदेखि 11 बजेसम्म है।
त्यो पनि त्यही भाषामा
अस्तिदेखि पनि कस्तो बोल्नुमा, कति बोल्नु मन लाग्यो, कति भइसक्यो फोन नलाग्यो पनि। हिजो बल्ल बल्ल लागेको, झन् भाइले एकछिन लाइनमा राख्छु भन्नुभएको थियो होइन, त्यति कटिहाल्यो।
लासो नाना ज्याबन मुसुला?
लासो लासो ज्याबन मुला।
सेवा सोल्जी वा?
खाइसक्यो।
दान्दी ताला स्यु मुला राङ?
ए, म त ngam तिम्रो धन्दा लबा।
धन्दा लस्यु मुला। के तानोन आरे राङला?
ङाला के तानोन आरे आङा।
अनि नानी बाबु मुसु लागि?
नानी बाबु पनि खेपा खेपन तजिन्जी।
ए, रान्जे कति वर्ष तस्युजिम?
ङाइ?
हजुर।
ङाइ तजी 55 वर्ष।
ओ, ल, ठिकन मुला। ङन्दा कार्यक्रमरी माया लस्युगो, सिस्युगो, ल, तार इन्जे नाना आरे बिलिङा थाला ल।
सो बहिनीलाई सोध्नु न, म कति माया गर्छु अनि।
मैले के भने तपाईँले
मैले सबै बुझेँ। तपाईँको श्रीमान कति वर्ष, छोरा छोरी कहाँ हुनुहुन्छ, खाना खानुभयो कि भएन भन्नुभयो कि होइन?
ओहो। भनेपछि तपाईँले सिकाउनै परेन नि त।
अनि यो कार्यक्रमलाई कतिको माया गर्नुहुन्छ भन्नुभयो कि होइन?
हो।
अनि मैले बुझ्दिनँ त?
बुझ्नुहुँदो रहेछ, धन्यवाद।
भनेपछि केही नराम्रो तामाङ भाषाले दिदीलाई नभन्नु है।
गाली गर्नुभयो भने त झन् पहिले बुझ्छु।
यस्तो कलाकार भएपछि अनि यति सबै भाषा बुझेन भन्दा केही कामै लाग्दैन नि नानी त। अनि
ल ल, धन्यवाद माधव दाई, बहुभाषा प्रतिभाको धनी रे। मलाई जोजोलपा पनि आउँछ है, बाइ the way.
जोजोलपा।
यसो भएछ नि नानीहरू त, वा पनि वाइबा परेछ होइन, हामी त दिदीबहिनी परेको रहेछ नि
अँ त, तपाईँको आवाज टोनबाट मैले ठ्याक्कै थाहा पाएँ तपाईँ तामाङनी नै हुनुहुन्छ भन्ने कुरो। अनि त्यही भएर नि मैले ल बोलौँ, थापा भए पनि बोलौँ भनेको कारण त्यो हो। थापा त श्रीमान हो नि त, होइन?
हो।
अनि त्यही त, ल खुसी लाग्यो, तपाईँले धेरै माया गर्नुहुन्छ, हामीलाई थाहा छ।
मलाई कति फोन नलागेर कति चित्त दुख्छ।
ल, चित्त चाहिँ दुखाउन पाइएन ल।
हिजो त्यो फोन उठाउने भाइले कुन माधव भाइ कि कुन रे हो?
हो, हो, हो।
हेर्नु, एकछिन पर्खिनु है दिदी भन्नुभएको थियो, त्यहाँबाट त ठ्याक्कै कटिहाल्यो।
ल है, ल, ल, ठिक छ। अब त झन् ठ्याक्कै हजुरको बहिनी पनि आइपुगिहालिन्। अब फोन लगायो बेला तामाङ भाषाले कुरा गर्नु होला मजाले, माधव दाइले नि गाली गर्नु होला तामाङ भाषाले, उहाँले चाहिँ बुझ्नुहुन्न क्या, मैले मात्रै बुझ्ने फेरि। है, दुईजना भएर।
खुसी लाग्यो मलाई त अब।
हाम्रो दिपेन्द्र दोङ सर पो हुनुहुन्छ त, होइन?
अनि फेरि
ख्याल राख्नु पर्यो।
हाम्रो जनता टेलिभिजनमा नयाँ पाहुना आउनुभयो, नयाँ आउनुभएको रहेछ, राम्रोसित चलाउनु छ होइन?
हजुर।
धन्यवाद।
ल ल, कृष्णमायाजी, अब साथीहरूलाई सम्झौँ ल।
होइन, म एउटा गीत गाउँछु नि।
ए लौ, आज तामाङ भाषाकै गीत गाइदिउँ न।
तामाङ भाषाको त मलाई त्यति आउँदैन।
हो र?
ठिकै छ, केही छैन नि।
ल, ल, जे आउँछ त्यही त।
लोकदोहोरी गाइदिनुस् न त।
लोकदोहोरी भन्नाले अब एउटा जे होस्, पहिलाको पुरानो पुरानो गीतै एउटा गाइदिन्छु है।
पुरानै मिठो लाग्छ।
हामी गोठालो जाने बेलामा गाउने, हामी पहिले रेडियो नेपालमा गाएको सुनेको थिएँ कि पहिले पहिले।
हजुर, हजुर।
रेडियोमा गाएको सुनेको थियो, हामी गोठालो जाने बेलामा गाएर हिँड्थ्यो होइन, त्यही गाउँछु है।
हुन्छ, हुन्छ। झन् गोठालो गएको याद गरेर, गाउँघरको याद गरेर गाउनुहोस् ल।
अनि त्यही गीत गाएर हिँड्थ्यो, तर राम्रो चाहिँ हुन्छ कि हुँदैन, एउटा छोटो मात्रै, थोरै मात्रै गाएर सुनाउँछु है।
केही छैन, गाएपछि राम्रो भइहाल्छ नि, गाउनुहोस्, गाउनुहोस्।
त्यही त। झमझम आँखैमा गाजलो पुस्तिने कोही छैन। छमछम आँखैमा गाजलो पुस्तिने कोही छैन। सुनको थैला हातको मैला के गर्नु धनले, सागर सिस्नु खाएर बस्नु आनन्द मनले।
छम छम आँखैमा गाजलो पुस्तिने कोही छैन, छम छम आँखैमा गाजलो पुस्तिने कोही छैन। त्यति नै हो।
ओहो, निकै मिठो गाउनु हुँदो रहेछ नि त। सागर सिस्नु खाएको बेला आनन्द मनाले पनि भन्नुभयो नि त है, साँच्ची पनि हो है। हातको मैला सुनको थैला के गर्नु धनले, होइन र?
त्यही त अब धन भन्दा त हामीलाई
पक्कै पनि मरेर त केही पनि लाँदैन है।
हो के लानु र, हामी अब नाङ्गै आयो नाङ्गै जन्मियो।
सुन भए
म एक बार लेनी चुनीमा अब जे जे गर्नु, मिठो मिठो बोल्ने, राम्रो राम्रो बोल्ने, मिठो खाने, आनन्द गरी बस्ने, त्यही त हो नि होइन?
त्यही त, अरूलाई नराम्रो गर्नु हुँदैन, नराम्रो बोल्नु हुँदैन।
हामी मरेर लाने के छ र त? हजुर
एक फेरि मरिलाने जुनी हो होइन?
हो नि, हो
सबैसँग रमाएर खुसी भएर जिउनुपर्छ होइन त?
हो। अनि के थाहा त अब जिन्दगीमा केही छैन के अरे, मरेर केही लाने होइन, रमाइलो गर्ने, खुसी हुने।
हस्, धेरै धेरै खुसी लाग्यो तपाईँसँग कुरा गर्नु पाएर है।
हामी जिन्दगीमा दुखी चाहिँ हुनु हुँदैन होइन, खुसी हुने अनि सबैले राम्रो सोच्ने, अनि आफ्नो मनमा जतिसुकै दुःख भए पनि कहिले दुःख नसोच्ने, सुखै सोच्ने, त्यही त हो नि।
हजुर हजुर हजुर। हस्, भगवान् बुद्धको ज्ञान चाहिँ हजुरले धेरै नै प्राप्त गर्नुभएको रहेछ होइन? अब चाहिँ भने साथीहरूलाई सम्झिनुहोस्।
के गर्ने र अब? हजुर, सबैभन्दा सर्वप्रथम पहिले त हजुर दुईजनालाई होइन, तपाईँ नयाँ आउनुभयो, हाम्रो शोभा बहिनीले पनि धेरै धेरै सम्झेको छ।
हजुर धन्यवाद।
तपाईँले पनि
धन्यवाद।
धन्यवाद।
अब भर्खर नयाँ नयाँ आउनु भएको, एकदम राम्रोसित चलाउनुहोस् है, एकदम राम्रो उ गर्नुहोस्।
हस् धन्यवाद।
हिजो मैले तपाईँको गीत पनि सुन्यो, सबै सुनेको छ, सबै हेरेको छ होइन।
हजुर
अनि अस्ति नै हाम्रो शोभा बहिनीले भन्यो, अस्ति ऊ के अरे हाम्रो त्यो धादिङकै के त नि त मिना लामा, मिना लामासँग कस्तो बोल्नु मन लागेर कस्तो उ गरेको थियो, लाग्दै लागेन फोनै अनि।
है त्यही त, मिना फेरि अहिले विदेश गएछिन्, फेरि आएपछि बोलाउँला नि है।
हजुर, अब कहिले कहाँ विदेश जानुभयो होइन?
विदेश कार्यक्रममा जानुभएको छ, आउनु भएपछि फेरि म बोलाउँछु नि अलि पछि ल।
किनभने त मैले अब त्यसलाई इन्द्रेणीमा चिनेको होइन, हाम्रो सन्ध्या बहिनीले पनि मैले इन्द्रेणीमा चिनेको।
हजुर
इन्द्रेणीमा त म कहिले कहिले यो तपाईँको यो कार्यक्रम पनि अब एक वर्ष भयो होइन ल यो चलाएको, एक दिन पनि टुटेको छैन।
हजुर हजुर हजुर
बल्ल बल्ल अस्तिदेखि लाग्यो हो फोन पनि।
हजुर
अनि हाम्रो म इन्द्रेणी कार्यक्रम पनि रेगुलर नै हेर्छु, अनि यो कार्यक्रम पनि रेगुलर हेर्छु।
हजुर,
अब सर्वप्रथम पहिले तपाईँ दुईजनालाई मेरो धेरै धेरै धन्यवाद सम्झेको छु।
धन्यवाद।
यहाँलाई स्वागत।
अनि त्यहाँबाट मेरो विदेशमा गएको छोरालाई, कान्छो छोरालाई, अनि त्यहाँबाट यहाँ त्यहाँबाट यो फोन उठाउने हाम्रो माधव भाइ छ नि, हाम्रो माधव भाइले मेरो फोन आउने बेलामा कहिले पनि नकट्नुहोस्।
हजुर। ल ल कृष्णमायाजी, खुसी लाग्यो, धेरै धेरै धन्यवाद।
म जाने
फेरि कुराकानी गरौँला।
जाने पनि नजाने पनि बोल्छ होइन हाम्रो। अनि त्यहाँ रसिला बहिनी छ नि,
रसिला बहिनी पनि हुनुहुन्छ।
रसिला बहिनी म यहाँ अमिलो खानु मन लाग्यो भने म रसिला बहिनीलाई सम्झिन्छु, मेरो मुख साह्रै रसाउँछ होइन।
ए हो र।
रसिलो गरेर खानुहुन्छ कि क्या हो?
रसिला बहिनीलाई सम्झिँदै अनि उता खाँदै गर्छु कि धेरै सम्झेको छ।
ल ल ल, हामी अब फेरि भोलि पर्सि कुरा गर्ने ल।
हजुर, हस् हस्, thank you.
हस्, धेरै धेरै धन्यवाद, नमस्कार।
नमस्ते है।
हजुर।
हस्, को हुनुहुन्थ्यो रे? याद छ कि छैन र?
कृष्णमाया थापा।
उहाँको माइतीको थर्के, घरको थर्के अघि कुरा गरेको थियो त।
अब उहाँ तामाङ पर्नु भएको रहेछ, त्यही भएर तामाङ भाषा पनि बोलिदिएको नि त।
ए उहाँ थापा पनि हो कि होइन?
अनि त
राम्रो लाग्यो जोस तामाङ भाषा राम्रो आउने रहेछ। आज अन्तर्राष्ट्रिय आदिवासी दिवस पनि हो है, त्यही भएर आज तामाङ भाषा मात्रै आफूलाई आउने?
अनि
झोरले आउँछ कि आउँदैन?
त्यो अब फ्याफुल्ला यस्तो अलिअलि आउँछ।
झोरले भने त मगर भाषाको हो नि त, थाहा छ क्या मलाई, झोरले भनेको मगर भाषा हो। आज अनि
जो जो लापा भनेको चाहिँ त्यो नेवारी भाषा भयो होइन? जोरले।
यतिखेर कोही साथी टेलिफोन लाइनमा आउनु भएको छ, स्वागत गरौँ त इरा।
नमस्कार, कहाँबाट को बोल्दै हुनुहुन्छ?
नमस्कार बहिनीहरू दुवैजनालाई।
नमस्कार नमस्कार।
म चिन्नु?
हजुर हजुर।
म अन्जु।
अन्जु, अन्जुजी कहाँबाट बोल्नुभएको होला?
म धापासीबाट।
धापसीबाट।
हजुर।
अन्जुजी सन्चै हुनुहुन्छ नि?
सन्चै छौँ हजुर नि।
एकदमै सन्चै छु। खाजा खानुभयो?
के हो आज बहिनी दुईजना हिजो अस्तिदेखि पुतली झैँ बनेर आउनुभएको दुवैजना।
हो र, धन्यवाद।
हामी त वन वनमा उड्ने पुतली नै त हो नि।
अघि नै बिहानभरि दुईजना वनतिर चारेर आएको हो क्या?
अरे
अँ त,
बिहानभरि वनतिर चार्छु अनि त्यसपछि हतार हतार तपाईँहरू आउनु होला कि तपाईँले फोन गर्नु होला कि भनेर छिट्टो छिट्टो अनि दगुर्दै आउँछु कि कसो।
के गर्नु
हो एकदम ठिक हो।
हो र?
अन्जुजी के छ हालखबर?
हजुर ठिकै छ, हजुरको नि?
हाम्रो पनि एकदमै ठिकठाक छ।
अनि हजुर कहिले जाने हो त?
भनौँला नि कति हतार भए म गइदिइहाल्छु जस्तो भएको छ क्या, बोल्दै गइदिन्छु।
होइन होइन, यहाँ कार्यक्रम कहाँ हुनु र त्यस्तो त यहाँ त्यस्तो नभन्नु न,
दिदीलाई नपठाउँ भनेको हेर्नु न, जान्छु जान्छु भन्नुहुन्छ, मलाई पनि साह्रै दुःख लागिसक्यो। के गर्ने होला कसो गर्ने होला, नहुँदा पीडा हुन्छ नि त, सधैँ भेटिरहने मान्छे होइन, अनि नहुँदाखेरि त यस्तो रित्तो हुन्छ नि, बोली नै अब यस्तो मिठो बोलिरहने मान्छे कहाँ पाउँछ र भनेको।
त्यसो नभन्नु न बा। हजुर आउनु हजुर के? हजुर हजुर हजुर, कहाँ पाइन्छ।
फेरि लिएर आएको छु त नि हिरा मिठो बोल्ने होइन अन्जुजी?
शोभा बहिनीसँग बोल्यो भने त नखाइने खाएर बस्यो जस्तो लाग्छ के
अब त झन् टन्न भए जस्तो हुन्छ हिरासँग बोलेपछि त खानै पर्दैन हो के?
हो र?
दिदी जति त नहोला हो, त्यस्तो चाहिँ नभनिदिनु न बिचराहरूलाई। तपाईँलाई चाहिँ तपाईँलाई दिने माया मलाई दिने माया छुट्टै छुट्टै हुन्छ नि।
यसो गरौँ न, ए अन्जुजी यसो गरौँ, तिनजना मजाले झगडा गरौँ आज कार्यक्रममा, हुन्छ
हुन्न हुन्न, एकै परी हो, हुन्न, त्यस्तो त भन्नु पाइन्न भाइ, एउटै हो माया भने सबैलाई एउटै हो क्या।
अनि हेर्नु त
है? अँ त नि,
हजुर
तपाईँलाई गीत गाउन आउँदैन, चिनिरहेको उहाँ चाहिँ अन्जुजी हो, उहाँ हाँस्न मात्रै आउँछ उहाँलाई होइन?
हो त नि म। हजुर
मजाले हाँसिदिनु त त्यसो भए,
आमा
जोडतोड गरेर हाँसौँ आज।
किन
होइन हाँस्नु मात्रै आउँछ रे भनेर भन्नुभयो, त्यही भएर के।
उहाँ हो के? उहाँलाई हाँस्न मात्रै आउँछ, त्यो पनि भित्रभित्र हाँस्नुहुन्छ, बाहिर हाँस्नुहुन्न के?
हो र?
अनि ल अन्जुजी खुसी लाग्यो, धेरै धेरै धन्यवाद।
आमा छ बहिनी हेर्नु नि।
साथीहरूलाई सम्झिनुहोस् अब ल,
हस् हस्, सर्वप्रथम हजुर दुईजना बहिनीलाई,
धन्यवाद।
धन्यवाद।
अनि फोन उठाउने माधव भाइलाई, अनि रसिला रसिलो बहिनीलाई,
अरू पनि छन् रसिलाभित्र, नाम मात्रै उहाँको रसिला।
अनि दिपिका बहिनी, धनराम भाइ, अनि यता चम्पा आमा पनि धेरै सोधेको भनिदिनु है चम्पा आमालाई पनि।
हाँसिरहनु भएको होला भित्र बसेर, तपाईँले सम्झिनु भयो भने।
ल सुनिरहनु भएको छ,
हाम्रो दिपिका बहिनी आउनु भने त एकचोटि गीत गाउनुहुन्थ्यो होला, अलि रमाइलो हुन्थ्यो नि।
आउनुहुन्छ होला, आउनुहुन्छ, फोन ट्राई गर्दै हुनुहुन्छ होला। ल अन्जुजी धेरै धेरै धन्यवाद।
बहिनी हजुरको गीत बजाउनु न एउटा तिजको।
ल तिजको अलि पछि बजाउँला क्या, एक हप्ता पछि अब है, किनभने एक महिना तिज छ, एक महिनै बज्ने हो नि त होइन?
हो र? अँ
हरेक दिन त हामी बजाउँछौँ, अब एक हप्ता कुर्नु ल।
आमा आज बजाउनु पाइन्न?
आज त नबजाउने, आज दोहोरी नै बजाउने, अबको एक हप्ता हामी दोहोरी नै बजाउने।
ए हस् हस् बहिनी, हस् हस्।
ल हस्, धेरै धेरै धन्यवाद, फेरि भेटौँला, नमस्ते।
हस् त नमस्ते।
हिराको चोरेको क्या मैले आज
केही छैन, दुईजना मिलिमिली गरौँला नि त।
हिराको बानी नमस्ते गर्ने बानी, अनि
तपाईँको म चोरौँला, मेरो तपाईँ चोर्नु है।
ल सबै सबै चोरिहालौँ है, म नहुँदाखेरि सबै बोलिहालौँ होइन। फेरि साथी आउनु भएको जस्तो छ त टेलिफोन लाइनतिर।
हुन्छ हुन्छ। टेलिफोन लाइनमा कोही साथी हुनुहुन्छ? नमस्कार, को कहाँबाट को बोल्दै हुनुहुन्छ?
म धनराम परियार बालाजी हाइटबाट।
ओहो धनीरामजी, सन्चै हुनुहुन्छ?
हजुर सन्चै छु, हजुरलाई
ओहो, अनि सधैँ सम्झिनुहुन्छ, कस्तो खुसी लाग्छ के।
हो र भने
हो नि, यसरी नै सम्झिँदै गर्नु, माया गर्दै गर्नु ल। फेरि शोभा दिदी नआउनु भएपछि फेरि तपाईँले मलाई माया गर्नुभयो पनि।
माया गरिहाल्छु नि, हजुरलाई पनि माया गर्छु, शोभा दिदीलाई पनि माया गर्छु, होइन र?
भित्रभित्र के के बोल्यो है मलाई त थाहा भएन। धनरामजी, हिराले भित्रभित्र के के बोल्यो मलाई थाहा छैन है, उनले भित्रभित्र के के गाँच्दै छिन् मैले त बुझ्दा नि बुझिनँ।
हजुर हजुर हो र?
अँ त
अब सँगै बसेको बहिनीको कुरा नबुझेदेखि अब हामीले बोलेको कुरा कसरी बुझ्नुहुन्छ हजुरले?
खै तपाईँहरू मात्रै गफ गर्दै हुनुहुन्थ्यो त नि मलाई छोडेर।
ए हजुरलाई छोड्न त सकिँदै छैन भने कहाँ छोडिन सकिन्छ त हजुरलाई त?
त्यही त भने हेर्नु न, माया मार्नै सक्दिनँ नि है।
हो त,
अब हिजो हिजो
यस्तो मिठो बोल्ने यस्तो राम्रीलाई माया मार्न सक्छु त?
मुटु छोडेर पनि अब फेरि कलेजो फोक्सोतिर गइन्छ र हामी मुटु त मुटु नै भयो नि, होइन र?
अनि मुटु त मुटु हो नि।
धनरामजी, हिजोको दोहोरी टुटे फुटेको भयो दुईजनाकै हो कि होइन?
हजुर हजुर हजुर
तपाईँको नि कहाँ टुट्यो टुट्यो थाहा भएन, तपाईँले गर्दाखेरि हिराजीले नि टुटाउनु भयो।
हिराजीले त पहिल्यै हो नि।
अँ तपाईँले पनि त बिर्सिनु भयो नि। एउटा
यस्तो भयो नि त, हामी गायिका त गायिका होइन, हामी चाहिँ रुममा लेख्ने गर्छौँ, अनि त्यसपछि रेकर्ड गर्न चाहिँ स्टुडियो जाने गर्छौँ, अनि त्यसैले अनि हामी गायिका बन्यो होइन।
हजुर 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 हजुर
अनि तपाईँहरू चाहिँ रेल गायक हो के, यसरी लाइभ गाउने चाहिँ के अब
रेल उहाँ चाहिँ रेलमा हिँड्ने गायक हो क्या होइन?
ल हेर्नु न फेरि बिहाको।
हामी चाहिँ गाडीमा हिँड्ने गायिका होइन?
ए
रेल गायिका।
धनरामजी चाहिँ रेल गायक।
रेल गायिका।
अയ്या कुरा राम्रो गर्छ नि हिराले। ल दुई चार टुक्का यसो जाओस् न त नि,
ल ल ल हिराजी आज चाहिँ कुन भाकामा गाउने? ल हिजो जस्तो भुलिनु भएन,
आज चाहिँ दोहोरी नगाउँ ल, पछि
होइन एउटा एउटा
गाउँ गाउँ।
गाउँला नि।
पनि काम के किन आत्तिएको के म छँदैछु त।
भोलि अब यस्तो हुन्छ नि त, भोलि त अब विदेशीले विदेशतिर भएको सरहरूसित मात्रै गफ गरिन्छ होइन?
विदेशी नभन्नु न बिचराहरू, परदेशी भन्नु।
परदेशी परदेशी।
के नेपाली दाजुभाइ दिदीबहिनीलाई परदेशी भनिन्छ नि,
फेरि आउला नि त
हजुर हजुर।
परदेशमा बसेपछि।
नि, के अरे आइतबार।
होइन, आज गाउने अरे
र
गाउने।
उहाँलाई हराउन सकिन है हिरा,
ल ल, अब त्यो भाका कुन गाउने? धानको बाला लसरी पसरी गाउने आज।
झिम झिम सानै गाइदिउँ न त है।
झिमझिम सानो धानको बाला लसरी पसरी गाउने।
त्यो लसरी पसरी आउँदैन के उहाँलाई?
आउँदैन? बेसी हराइ आउँछ।
मलाई आउँदैन नि,
अय्या के चाहिँ सेतो घोडा यही जोडा गाइदिनु नि त हौ।
हजुर,
सेतो घोडा त अलिकति गाह्रै हुन्छ है।
सेतो घोडा हुन्छ? सेतो घोडा आउँछ?
झिमझिम सानो गाइदिउँ न त।
म काठे नै गाउने हो क्या आज।
अनि घुम्तीनिर लेट भयो गाइदिउँ ल।
घुम्तीनिर लेट भए आउँछ,
हो, ल ल ल ल, हजुर निकाल्नु नि त अब।
घुम्तीनिर लेट भयो, सानो मायालाई बाटैमा भेट भयो, सानो मायालाई बाटैमा भेट भयो। के भन्नुभएको त?
ए आज पनि आएको छु आउनलाई, आज पनि आएको छु आउनलाई, हिरासँग दोहोरी गाउनलाई, घुम्तीनिर लेट भयो, सानो मायालाई बाटैमा भेट भयो। आज पनि आएको छु आउनलाई, हिरासँग दोहोरी गाउनलाई, घुम्तीनिर लेट भयो, सानो मायालाई बाटैमा भेट भयो, सानो मायालाई बाटैमा भेट भयो।
गीत गाउन मन धेरै थियो, आज भने स्वरै भाँचियो, घुम्तीनिर लेट भयो, सानो मायालाई बाटैमा भेट भयो, सानो मायालाई बाटैमा भेट भयो।
घुम्तीनिर आयो हो नि त एकदम।
गीत गाउन मन भने थियो,
ए हो,
आज भने स्वरै भाँचियो, घुम्तीनिर लेट भयो, सानो मायालाई बाटैमा भेट भयो, सानो मायालाई बाटैमा भेट भयो।
छोड्दो छोड्दो धनरामजी,
ए एक स्टेप गाउँछ नि, छोडिदिन्छु।
ल ल ल
ए स्वर सुने रूप देखेरै उतै मन गएको थियो, रूप देखेरै उतै मन गएको थियो, सँगै दोरी गाउन मन लागेको थियो, घुम्तीनिर लेट भयो, सानो मायालाई बाटैमा भेट भयो। रूप देखेरै उतै मन गएको थियो, सँगै दोरी गाउन मन लागेको थियो, घुम्तीनिर लेट भयो, सानो मायालाई बाटैमा भेट भयो, सानो मायालाई बाटैमा भेट भयो।
सानो मायालाई बाटैमा भेट भयो। धनरामजी निकै मिठो गाउनुहुन्छ है तपाईँ।
हजुर, म अब कहाँ मिठो गाउनु, मैले भन्दा त हजुरले धेरै मिठो गीत गाउने नि। हिजो तामाङ भाषा गीत सुनेर म झन्डै ढलेको थिएँ।
नढल्नु होला, फेरि सम्हाल्ने मान्छे छैन।
शोभा दिदीले भने साँच्ची नै हो क्या, म झन्डै ढलेँ ड्याङ्ग आएको थियो।
हो र,
हो नि त।
ठिकै छ, नढल्नु होला अनि साथीहरूलाई सम्झिनु होला।
सर्वप्रथम हजुरहरू दुईजनालाई
हस्, धन्यवाद।
धन्यवाद।
म दुईवटा रत्न भन्न चाहन्छु हजुरहरूलाई म है, दुई रत्न भन्न चाहन्छु।
के भन्न चाहन्छु रे?
रत्न
आहा
दुई रत्न ओ
रत्न हो
हो, वास्तवमा रत्न पनि हो नि नाम त हाम्रो, होइन?
र
जोड्या छ हिरा हिरा।
दुईवटा शोभा रत्न र हिरा रत्न है। अनि त्यता माधव दाई, रसिला, हाम्रो टेलिभिजनमा रहनुहुने सबै साथीहरू, हाम्रो जनता टेलिभिजनका
ए हो, ल धन्यवाद। के भन्नुहुन्छ माधव दाइले?
हजुर हजुर
साथीहरू चट्ट हजुरहरू दुईजनालाई चटक्क पारेर अगाडि देखाइदिने है। अनि अहिले भर्खर फोन गर्नुभयो भने मन्जु कर्णेल दिदी, धर्म कुमारी दिदी, पूर्णमाया दिदी, अनि चम्पा आमा, बुटोल आमा, त्रिवेणी आमा र राम घिसिङ सर, अनि लक्ष्मी लामा।
मन्जु होइन अन्जु।
अनि एउटा कुरो मैले के भन्न बिर्सेको थिएँ भने उता रसुवाको रङ्गनाथ बुवालाई मैले धेरै पहिलेदेखि भेट्ने कोसिस गरेँ।
हजुर,
अब म दसैँमा आएँ भने हजुरलाई म भेटी छोड्दिनँ, हजुरको धेरै याद आउँछ, हजुर हुलाकीतिर जाहिर भन्ने पनि थाहा छ मलाई, सब कुरो थाहा छ, भेट्न मात्र नपाइया हो।
ए ए
हजुरको नजिक समीपमा आएर म भेट्ने विचार छ भन्न चाहन्छु म।
ल ल, उहाँले हेरिराख्नु भएको छ होला।
हजुर
हस्, धेरै धेरै धन्यवाद, फेरि भेटौँला है।
हस् हजुर,
हिरालाई
हस् त
नमस्कार।
साथ दिनुहोस् है, हिरालाई साथ दिनुहोस् है।
नमस्कार। हुन्छ भन्नु भइसक्यो, अब हामी ब्रेकतिर जाऊँ न त, एकैछिन ब्रेक विश्राम अनि त्यसपछि पुनः फेरि हामी दुईजना रमाइलो कुराकानी गर्ने नै छौँ।
हस् रे।
विश्रामपछि पुनः स्वागत छ फेरि पनि तपाईहरूलाई कार्यक्रम लोकमालामा उपस्थित भएको छु हामी दुवैजना तपाईहरूको सामु। आज पनि तपाईहरूसँग रमाइलो कुराकानी अनि गफगाफ त भइरहेको नै छ अनि रमाइलो, एकदमै रमाइलो भइरहेछ है आज साँच्चीकैको दिन। आज चाहिँ भने 2 नबज्दै हुन्थ्यो जस्तो फिल भइरहेछ। आउनुहोस्, यतिखेर पनि हाम्रो कोही साथी फोन लाइनमा आइसक्नु भएको छ, उहाँलाई स्वागत गरौँ। नमस्कार, कहाँबाट को बोल्दै हुनुहुन्छ?
फोन लाइनमा साथी हुनुहुन्छ र?
साथी हुनुहुन्थ्यो, कता जानुभयो? ठिकै छ।
आँखा झिम्काउनु भएको थियो र? दिनेश दाइले आँखा झिम्काउनु पर्छ फोन आयो नि, अनि मात्रै फोन आयो भने थाहा हुन्छ नि। अनि भएकी छु भने अनि दुईजना भन्ने भएका छौँ होइन र, म पनि भएपछि यो धेरै अन्तर क्या अझ।
अनि त
आइया भएकी छौँ हामी दुईजना रे भए।
तपाईँहरू हामीलाई फोन गर्न सक्नुहुनेछ। हाम्रो नम्बर 4107006 मा फोन गर्दै गर्नुहोला अनि हामीसँग रमाइलो कुराकानी त छँदैछ अनि तपाईँहरूको गीत सङ्गीत सुन्नेछौँ अनि हामी दुईजना नाच्नेछौँ।
हेर्नुहोस् त, अब हामी दुवैजना नाच्दैछौँ अरे। हिराले केसम्म बनाइदियो त, बोल्ने मान्छेलाई अगाडि बसेर नाच्छ त कोही? यहाँ तारै तारै ऊ त अगाडि नाचिरहेको हुन्छ, उसको त फेस पनि नाचिरहेको हुन्छ।
यसरी हात हल्लाउनु त मिल्छ नि।
अब चाहिँ दाइले आँखा झिम्काउनु भयो है,
अहिले पनि कोही साथी फोन लाइनमा आइसक्नु भएको छ, आउनु स्वागत गर्नु। नमस्कार। नमस्कार।
बोल्ने भए बोल्नु छैन भने रोइदिन्छु भन न।
होइन भने रोइदिन्छु।
4107006 मा फोन गर्न सक्नुहुनेछ। हामी दुईजना छौँ, हिरा वाइबा, म शोभा त्रिपाठी। यहाँहरूमाझ आज हामी रमाइलो गरिरहेका छौँ। हामी हप्ताको 2 दिन अतिथि लिएर आइरहेका हुन्छौँ। एक दिन तपाईँले शनिबार दोहोरी हेर्न सक्नुहुनेछ। भोलि शुक्रबार मात्रै प्रवासी साथीहरूसँग हामी कुराकानी गरिरहेका हुन्छौँ। टेलिफोन लाइनमा पनि हामी साथीहरूसँग कुरा गर्छौँ, स्काइपमा पनि हामी साथीहरूसँग कुरा गर्छौँ है। janatasamachar@gmail.com Skype ID, 4107006 telephone number. Hira, एउटा गीत सुनाउनु त हौ।
के गीत सुन्ने हो र तपाईँ भन्नु त?
आज हिराको घाँटी बसिरहेको छ, धेरै के चिसो खायो क्या हो?
त्यस्तो चिसो त केही थिएन। हाम्रो अहिले चाहिँ टेलिफोन लाइनमा यसो साथी आइसक्नु भएको जस्तो छ, स्वागत गरौँ है।
थाहा पाइछिन, स्वागत गर।
नमस्कार, कहाँबाट को बोल्दै हुनुहुन्छ?
नमस्कार, म बालकोटबाट कृष्ण कुमार कार्की बोल्दैछु।
हजुर, हजुरको आवाज त केही पनि बुझेन।
म बालकोटबाट कृष्ण कुमार कार्की बोल्दैछु।
बालकोटबाट विष्णु कुमारजी।
हजुर,
हजुर, सन्चै हुनुहुन्छ विष्णुजी?
एकदम एकदम। अनि हजुरहरूलाई
एकदम ठिकै छ। हेर्नु न, तपाईँको त मलाई जस्तो
आवाज
घाँटी बसिरहनु भएको छ क्या?
आवाज के भयो?
हजुर,
मेरो आवाज के भयो अरे?
ए अलिकति सानो आइरहेछ,
सानो आइरहेछ अरे,
कसरी सानो आयो त? र अनि नयाँ मान्छे आउनु भएको छ आज मेरी
अलिकति ठुलो स्वर। अनि त म नयाँ आएको छु, तपाईँहरूले साथ र सहयोग माया गरिदिनु हुनेछ भन्ने ठुलो आशा लिएको छु।
वाइवा। अनि शोभाको साथी आउनु भएको छ। शोभा साथी आउनु भएको छ। अब नयाँ वाइवा, हिरा वाइवा होइन?
अनि हजुर हजुर हजुर,
ल राम्रोसँग कार्यक्रम चलाउनु होला।
हस् धन्यवाद। तपाईँ गीत गाउनु चाहनुहुन्छ?
अनि म गीत गाउन गीत आउँदैन मलाई, गीत गाउन आउँदैन।
र
फोन मात्रै गरेँ।
मलाई त नाच्न मात्रै आउँछ भन्छन् अहिले हिराले।
त्यसरी नाच्ने म गीत गाइदिन्थेँ, अब त्यहाँ स्टुडियोमा नाच्ने मिल्दैन क्यारे।
मिल्छ ल, तपाईँले गाउने हो भने चाहिँ मिल्छ।
ल अर्कोचोटि है तपाईँ नाच्नुहोस्, अर्कोचोटि गाउँला।
ल ल, त्यसमा साथीहरूलाई सम्झनुहोस् विष्णुजी।
ल म तपाईँहरू दुईजना हेरी र मैले मलाई चिन्ने जति सबैलाई यही हो।
पहिलोचोटि फोन गर्नुभयो आज?
हजुर, पहिलोचोटि हो मेरो।
मलाई त्यस्तै लाग्यो। कार्यक्रम कतिको हेर्नुहुन्छ?
म कार्यक्रम सधैँ हेर्छु, अस्ति अस्ति लाग्थेन, एक सयचोटि गर्दा पनि लागेन, आज पनि लाग्यो।
अनि के गर्नुहुन्छ नि तपाईँ चाहिँ?
म भरेमा रिटायरमेन्ट।
हो र, कति वर्ष पुग्नुभयो?
म त अब 64 वर्ष पुगिसकेँ।
ओ 70 वर्ष मात्रै हो?
64, 64।
64 पो भन्नुभयो, 70 पुग्नु त टन्नै बाँकी रहेछ त नि।
हजुर, 6 वर्ष ठ्याक्कै बाँकी छ अब।
ल ल ल, 64 भनेको धेरै होइन क्या अहिलेको जमानामा,
हजुर, होइन होइन, अहिले जमाना त अब यो आधी उमेर जस्तै हो 64 भने।
होइन नि? त्यही त हो नि, बल्ल जोस जाँगर आउने बेला हो नि त 64 भने त, होइन?
त्यही त भने त नि।
आजकल भर्खरको केटाहरू अल्छी मान्छन्, बुढेसकाल लायो भन्ने सोच्छन्, तर बुढेसकाल लगाइसकेपछि चाहिँ बल्ल हामी जागरिलो हुँदैछौँ, किनभने शरीरप्रति ध्यान दिन थालिन्छ त्यसपछि के होइन?
हो हो,
सानोतिनो केही देखा परिहाल्यो भने हस्पिटल जानुभन्दा पनि होइन, पहिला आफै सजग रहनुपर्छ भनेर खानेकुरामा ध्यान दिनुहुन्छ, पिउने कुरामा ध्यान दिनुहुन्छ, समयमा सुत्नुहुन्छ, हाँस्नुहुन्छ, बोल्नुहुन्छ, रमाइलो गर्नुहुन्छ। आखिर लाइफ त्यही त हो नि, होइन र?
लाइफ त्यही हो।
अनि त्यही त रिटायर्ड
पहिला पहिला अफिस सन्जेलसम्म अफिस आउने दौड्यो, खानापिनाको त्यति उ हुन्थेन। अब अहिले घर बसेर त एकदम खानापिना यताउति हेरी हेरिन्छ, राम्रो छ अहिले।
त्यही त। ल ल, आफ्नो स्वास्थ्यप्रति पनि ध्यान दिनु होला।
त तपाईँहरूलाई एउटा सुझाव दिन आँटेँ मैले, हुन्छ हुँदैन?
भन्नुहोस् त,
अब तपाईँहरू घाँसी दोहोरी गीत पनि राख्नु पऱ्यो कोही हप्ता एकचोटि।
के गर्नु पर्यो रे?
यो असारे गीत क्या, असारे गीत पनि राख्ने गर्नु पऱ्यो यो एकचोटि।
असारे गीत त असारमा मात्रै बजाउने होइन र भने क्या?
असारा नबजाने अहिले पछि चाडबाड हुन्छ नि, जस्तो अब कृष्ण जात्रा हुन्छ, तपाईँको उषा हुन्छ, विभिन्न जात्रा मात्रा हुन्छ नि त।
त्यो त थाहा छ क्या मलाई, असारे गीत त कतिखेर बजाइन्छ भन्ने कुरो। बर्खा मासमा बर्खा गीत बज्छ, असारे मासमा असारे गीत बज्छ, अब तिज आउन लाग्यो तिजको गीत बज्छ, दसैँ आउन लाग्यो दसैँ गीत बज्छ, तिहार आउन लाग्यो तिहारको गीत बज्छ, अरू बेलामा दोहोरी गीत बज्छ, हो कि होइन?
अनि उषा गर्नु
ल ल, हामीले विचार पुर्याइरहेका छौँ।
हो, त्यो चाहिँ नि हो। ल
सुझावको लागि धेरै धेरै धन्यवाद विष्णुजी यहाँलाई है।
ल, धन्यवाद, ल नमस्कार।
ल, हामीलाई पनि सम्झँदै गर्नुहोला, यसो कहिलेकाहीँ समय हामीलाई पनि दिनुहोला फोन गरेर है त।
ल हस् हस्, धन्यवाद।
हस्, धन्यवाद, नमस्कार। विष्णुजी हुनुहुन्थ्यो। आज हिराले साह्रो हँसाइरहेको छिन्, मलाई पनि अलिअलि चिसोले समातेछ, हिरालाई समात्यो भने।
अलि अब दिदीले छोडेर जान्छ भनेर नरुवाउनु आँसु।
हे भगवान्, म छोडेर जान्ला हो क्या, कार्यक्रममा जान्ला नि, आइहाल्छ नि त फेरि, कति आत्तिएको त।
कार्यक्रममा भए पनि केही दिन सुन्ने हुन्छ नि त। आउनुहोस्, तपाईँहरूसँग हामी रमाइलो कुराकानी त गरिरहेको नै छौँ। तपाईँहरू फोन गर्न सक्नुहुनेछ। हाम्रो नम्बर रहेको छ 4107006 भने तपाईँ हामीलाई फोन गर्न सक्नुहुनेछ अनि रमाइलो गीत सङ्गीत सुनाउन अनि सुन्न पनि सक्नुहुनेछ। आउनुहोस्, यतिखेर पनि कोही साथी फोनमा आइसक्नु भएको छ, उहाँलाई स्वागत गरौँ। नमस्कार, कहाँबाट को बोल्दै हुनुहुन्छ?
जनता टिभी लोकमाला रहेछ, कति धेरै रमाइलो रहेछ, माया चञ्चले चञ्चले लाज लागे मुख छोपनी र गम्छाले, लोकमाला रहेछ, कति धेरै रमाइलो रहेछ, माया चञ्चले चञ्चले लाज लागे मुख छोपनी र गम्छाले, लाज मुख छोपनी र गम्छाले। हजुर नमस्कार,
नमस्ते नमस्ते, कहाँबाट को बोल्दै हुनुहुन्छ?
कलङ्कीबाट वन्दना त्रिपाठी बोले नि।
वन्दना त्रिपाठीजी,
हजुर,
साँच्चीकै तपाईँ गायिका बन्नुपर्ने हो कि?
तपाईँले बनाउनु भएन, तपाईँले बोलाउनु भएन, के गर्नु र खै।
अनि के अरे मैले बनाउनु पर्छ त, तपाईँ आफै यति मिठो स्वर हुनुहुन्छ। अनि
यस्तो राम्री नन्द हुनुहुन्छ, दुनियाँ संसारले चिनेको शोभा त्रिपाठी दुनियाँ ठाउँमा पुग्नुहुन्छ। भाउजूलाई नि यसो कहिले कहिले लैजाउँ बोलाउँ भन्ने होइन, के गर्नु र।
पख्नु पख्नु, कार्यक्रम सकेपछि म सुटुक्क बनाउला।
पहनु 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 पहनु, एकछिन भयो। आफू चाहिँ कलङ्की बस्ने, हामी चाहिँ मलेखुसम्म सुटिङ गर्न पुग्ने, अनि भाउजूलाई सम्झेन भन्ने।
अनि खै त सम्झिनु पर्थ्यो नि त, अब के गर्नु।
पहिलोचोटि जनता टेलिभिजनमा फोन गर्नु भएको छ तपाईँले आज, होइन?
पहिलाचोटि अनि आज बल्ल बल्ल अस्तिदेखि गर्न लागेको, फोन गर्नै पाइनँ। पूर्णमाया दिदीले धेरै सुन्नुहुन्छ अरे, हेर्नुहुन्छ अरे, वन्दना बहिनी शोभालाई भनिदिनु न फोन लाग्यो भने एउटा एउटा गरेर
त्यो हुन्छ रे भनेर त हामी त पत्याउन्नौ। फोन आएपछि जस्तै तपाईँको फोन आयो अब पत्याएँ मैले, होइन?
होइन, यहाँ सुन्नु न, एउटा एउटा गरी नम्बर भन्नु रे, नम्बर टिप्न सकेन अरे, त्यही भएर नगएको रे।
बिचरा हो र।
हो,
अनि ल सुनाउनुहोस्, धेरै वर्ष पो हो त हाम्रो कुराकानी नभएको त।
धेरै भयो नि तपाईँको गीतहरू हेरिरहन्छु, नाचेको कहाँ कहाँ पुगेको सबै हेर्छु, तर अब तपाईँ यहीँ भएर पनि नआउने, के गर्नु। अब तिज आयो सम्झेको नि फेरि चेलीबेटीलाई।
ल धेरै धेरै धन्यवाद, सम्झिनु भयो होइन?
हजुर,
अनि फेरि तपाईँ कलङ्कीतिर हराउने अनि कसरी थाहा हुन्छ त नि मलाई? अनि
कलङ्कीमा हराएन नि, म यहीँ बसिरहेको छु, कहाँ हराएको छु र?
दाइलाई त मैले भेटेको थिएँ है, फेरि अस्ति बिचमा मलेखु जाँदाखेरि भेटेको थिएँ दाइलाई त।
ए दाइलाई त भेटिहाल्नुहुन्छ नि, दाइ हिँडिरहनुहुन्छ। अनि दोहोरी गाउन पाइँदैन आज?
आज त उसको फेरि घाँटीले साथ दिएछैन आज। हिरालाई घाँटीले साथ दिएछैन रे, मतलब आवाजले साथ दिएछैन रे आज, उसलाई चिसो लागिरहेको छ रे क्या।
ए हो र,
तपाईँ गाउनुहोस् न त, तपाईँको आवाज पनि सुनिसकेका छौँ, फेरि सुनाउनुहोस् न त।
ल म एउटा गाएर अनि बिदा हुन्छु है त।
ल फर्काउनु पर्छ हिरा।
मोलजोल गरौँ त्यो फुल बेलीलाई, तिज आयो निम्तो छ चेलीलाई, माया चञ्चले चञ्चले लाज लागे मुख छोपनी र गम्साले, त्यो फुल बेलीलाई तिज आयो सम्झना चेलीलाई, माया चञ्चले चञ्चले लाज लागे मुख छोपनी र गम्साले, चञ्चले लाज लागे मुख छोपनी र गम्साले।
दुईजनाले गम्छै ल्याएर हिँड्छ, आज मुख छोप्नै पाइएन।
अनि त अघि नै मैले छोपेको थिएँ, छोप्न त हातले
हुन त उनले के ड्रेस ला तिमीले आज यो?
ल ल शोभा बहिनीलाई धेरै धेरै धन्यवाद छ, शुभकामना, फलोस् फुलोस्, अझ राम्रो गर्दै जानु, गीत अझ मिठो मिठो ल्याउनु, यसपालिको नि हेरिसकेँ सुनिसकेँ है।
हस्, धेरै धेरै धन्यवाद। अब यता छु म, फोन गर्दै गर्नुहोस् है। अनि घर परिवारलाई सबैलाई ठिक छ?
ठिक छ ठिक छ। ल नम्बर एउटा एउटा भन्नु रे, पूर्णमाया दिदीले नि फोन गर्नुहुन्छ अरे। ल बाई।
हस् हस्, बाई बाई, धन्यवाद, नमस्कार। वन्दना त्रिपाठी हुनुहुन्थ्यो, हामीलाई कलङ्कीबाट फोन गर्दै हुनुहुन्थ्यो। 4 टिप्नुभयो, टिप्न सुरु गर्नुहोस् है। एउटा एउटा नम्बर हामी भन्दैछौँ। 4 अनि 10, त्यसपछि 4 10 7 0 0 6। कण्ठ भयो? ल अब फटाफट फोन गर्नुहोस्। अनि मैले भन्दै सोध्दै थिएँ, हिरा के ड्रेस भन्छ यो ड्रेसलाई?
यो तलको चाहिँ मगरकै हो, यो माथिको चाहिँ तामाङकै हो होइन?
आज अन्तर्राष्ट्रिय जनजाति दिवस हो कि होइन? त्यही भएर तामाङ अनि त्यसपछि
मगर, गुरुङ
गुरुङ, अनि अरू फोन लाइनमा साथी आउनु भएको छ, उहाँलाई स्वागत गरौँ। आँखा झिम्का झिम्कै छ क्यामेरा लिएर।
आउनु, स्वागत गरौँ। नमस्कार, कहाँबाट को बोल्दै हुनुहुन्छ?
हजुर नमस्कार, म ओखलढुङ्गा खिजीदेम्बाबाट राम घिसिङ।
ल रामजी, आज त त्यो भाषा बोल्न पाइएन, आज जनजाति अन्तर्राष्ट्रिय दिवस हो, तपाईँहरू तामाङ भाषामा कुरा गर्नुपर्छ आज।
हजुर। ए तामाङ भाषा बोल्नुपर्ने हो?
हो के, सुरु गरिहाल्ने।
तामाङ नि छ नि त यतातिर।
हिरा अब तिमी सुरु गरिहाल ल।
ल लासो फ्याफुल्ला।
लासो जुजु लासो, ज्याबन मुसुला।
एकदम ज्याबन मुला राङदा।
ङादान एकदम ज्याबन मुला।
अनि सन्चन मुतलन जम्मादान।
जम्मैदान सन्चन मुला राङनी लथेपट्टि।
हजुर।
तपाईँहरूको उता सन्चै हुनुहुन्छ भने के?
एकदम सन्चै छु।
भनेपछि हिराले सिकाउनु पर्ने हो कि क्या हो रामजी तपाईँलाई?
त्यस्तो होइन, हामी अब फरक फरक
बुझ्छु के, बुझ्छु, फरक फरक हुन्छ भाषा, थाहा छ।
हजुर हजुर।
अनि भनेपछि
ओखलढुङ्गा र उता काठमाडौँ एरियाको अलि मिल्दैन, अलिअलि लज मिल्दैन।
अनि है फेरि मलाई धादिङको भाषा पनि त आउँछ नि।
उहाँ ओखलढुङ्गा हो त, धादिङ हो त।
अनि धादिङपट्टि पनि मिल्छ होला भनेर भनेको नि। मिल्छ?
हजुर।
उता धादिङतिरको भाषा मिल्छ तपाईँहरूकोतिरको?
अलि मिल्दैन, मिल्नु त मिल्छ, अलिअलि मिल्दैन, धेरै जसो मिल्छ।
हजुर।
कम्ती मिल्दैन, कम जसो।
नाना आँगा त्यो त मिल्छ होइन?
नाना आँगा त एउटै भइहाल्यो नि, नाना भनेको दिदी हो, आँगा भनेको बहिनी हो होइन? यो त जहाँ पनि एउटै त हो नि होइन र?
हजुर हजुर।
त्यही भएर अलिअलि त मलाई पनि आउँछ क्या, त्यति साह्रो नहेप क्या मलाई हिरा।
सबै बुझ्नुहुन्छ।
ल रामजी, धेरै
पछि तामाङ भाषाले केही भनिदिनु नि त। ल ल
ल, गाली गर्नु त मलाई तामाङ भाषाले।
गाली होइन, माया नि।
ए ल माया गर्नु त।
मलाई त गाली गर्नु त आउँदैन त।
त्यही त, माया गर्नु त आउँछ नि।
माया गर्नु चाहिँ आउँछ, गाली गर्नु आउँदैन।
ल त हामी दुईजनालाई माया
गर्नु छ भने तामाङसित गर्नु रे कि कसो?
अबै
जालमा त्यही भएर गाली गर्न आउँदैन के।
हजुर हजुर।
है
माया गर्नु मात्रै आउँछ, माया गरिदिनुहोस् ल, सम्झिदिनुहोस् के के
होइन, उहाँले गीत गाउनुहुन्छ हिरा, कस्तो मिठो गीत गाउनुहुन्छ, ल सुरु गर्नुहोस्।
हजुर तामाङ गीत? म एकहोरो चाहिँ गाउँछु, दोहोरी चाहिँ ट्राई गर्दैन म।
ल ल ल, एकहोरी तामाङ गाइदिनुहोस् आज। ल
ल, प्रेम लोप्चन दाईको चाहिँ ट्राई गर्छु है त, सिन्धुपाल्चोकतिरको
हुन्छ
हुन्छ।
हे सिन्धु तपाला चोक भीमसेन थान, बोका त काट्यो धेर बसो, कुखुरा त काट्यो थोर बसो, कान्छीले सोचौँ मेरो विचार, मैले त लाने सुर गर्यो कान्ति, जाने कि नजाने ती ज्यानको विचार, मैले त लाने सुर गर्यो मैच्याङ, जाने कि नजाने जान कसो,
है है
ल भन्दै है नाना,
कोदोको ढिँडो नक्कल स्या, त्यो भन्दा मिठो अरू क्या।
होला र
बत्ती त बाल्ने बेलैमा, घरबार गर्ने बेलैमा, बत्ती त बाल्ने बेलैमा, घरबार गर्ने बेलैमा, लेखामा गुराँस फुल फुल्यो, भमरा सिंह सर त्यहीँ भुल्यो, भमरा सिंह सर त्यहीँ भुल्यो, कान्छीको एक मुठी ऐरागले है धुल्न त सम्म म भुल्यो, कान्छीको एक मुठी ऐरागले है भुल्न त सम्म म भुल्यो, कोदोको ढिँडो नक्कल स्या, त्यो भन्दा मिठो अरू क्या। त्यति मात्रै दिदी।
होइन होला, यति मिठो गाउनु हुँदो रहेछ नि त दाइ प्रेम लोचनको गीत पनि।
हजुर, फर्स्टचोटि सेलो भाका ट्राई गरेको,
कस्तो मिठो गाउनुभएको, तपाईँ त गायक भन्दा पनि माथि हुनुहुन्छ हो।
फर्स्टचोटि सेलो भाका, नत्र त म गण्डकी अञ्चलको भाका मन पराउँछु प्रायः जसो, पश्चिमेली भाकालाई, तैपनि फर्स्टचोटि ट्राई गरेको सेलो भाका चाहिँ।
ए ए ए ए फेरि हाम्रो प्रेम लोप्चन दाई पनि मजाले गाउनुहुन्छ यस्तो भाकाहरू है।
हजुर, प्रेम लोचन दाईको म एकदम हेर्छु, मन पराउँछु म धेरै।
म पनि उहाँको फ्यान हो, एकदमै राम्रो गाउनुहुन्छ, उहाँका आफ्ना गीतहरू धेरै राम्रो छ।
हजुर
रामजी, तपाईँलाई धेरैजनाले सम्झिराख्नु भएको छ, धेरै समय भयो तपाईँ हराउनु भएको है।
हजुर, म अलि कार्यव्यस्तताले म घुम्न गएको थियो यो आफ्नो जिल्लाभन्दा बाहिर, त्यो भएर फोन ट्राई गर्न अलि भ्याएन।
ए ए ए बर्खा मासमा कहाँ घुम्न गइरहनु भएको त? पहिरो खसिरहेछ कता कता?
म प्रायः एभरेस्टको फेदतिर हुन्छु प्रायः जसो।
हजुर, ल रामजी, आजको समय हामीसँग एकदमै छोटो छ, साथीहरूलाई सम्झिनुहोस्।
हजुर, सर्वप्रथम त शोभा दिदीलाई, अनि हिरा दिदीलाई, माधव दाईलाई, अनि धनराम दाईलाई, लक्ष्मी बहिनीलाई पनि सम्झेको छ, अनि दिपिका थापा दिदीलाई र मेरो घर परिवार सम्पूर्णलाई, राम घिसिङ भनेर चिन्ने सम्पूर्णको लागि भन्दै छुट्टिन
हस्, धन्यवाद।
हस्, धेरै धेरै धन्यवाद, फेरि भेटौँला, नमस्कार।
चाहन्छु। हजुर नमस्कार। हवस्।
अब हिराको बानी यसो यसो गरिरहनु पर्ने रहेछ, भोलिदेखि सिकौँ।
आज चाहिँ भने म जाँदा जाँदै एउटा गीत गाएर गाइदिन्छु।
जाने बेला गीत गाएर जाने? आज गीत गाउनु पाइन्न, समय छैन, माधव दाईले भित्र आएर कुट्नुहुन्छ फेरि।
हो र, आज हाम्रो
लासो लासो हिरा, आज पाइएन।
तामाङ भाषाबाट एउटा गीत गाइदिन्छु भनेको, ठिकै छ,
ल गाउ न त, गाउ गाउ, छिटो छिटो।
छोटो मिठो है, जस्तो भए पनि गाइदिन्छु।
ल के कति बोलेको, गाउ न।
धादिङे दोषी खबर नाङ्गा माइती डडन सी दोषी खाऊ आबा मायुङ लाना थन्जी आङा ठाई कुङबदी मै नम सोसी चाउ। धादिङे दोषी खबर नाङ्गा माइती डडन सी दोषी खाऊ आबा मायुङ लाना थन्जी आङा ठाई कुङबदिम नम सोसी चाउ। लासो
लासो आजलाई सबैजनालाई लासो, नमस्कार।
लासो। आज भने हामी अन्तिम।